हेलो भाइ बहिनीहरू, तपाईँलाई स्वागत छ हाम्रो च्यानल एएमयुएनटीमा। ओके, आजको यो भिडियोमा म तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन, जुन चाहिँ तपाईँहरूले यो एनइबीमा छोड्नै नहुने क्वेसनहरू चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। यी क्वेसनहरू तपाईँहरूले नछोड्नु होला, बरु अरू तपाईँहरूले जे पनि छोड्नु होला, यति तपाईँहरूले क्वेसन पढ्नुहुन्छ भने तपाईँको चाहिँ स्योर नै हो 60+ आउँछ है। तपाईँको 65सम्म तपाईँहरूको यहीँबाट आउँछ, यहीँभित्रबाट आउँछ। सो तपाईँहरूले चाहिँ भिडियोलाई एन्डसम्म हेर्दै यी क्वेसनहरूलाई चाहिँ तपाईँहरूले आफ्नो कपीमा अथवा स्क्रिनसट गरेर चाहिँ राख्नु होला है। मैले चाहिँ भनिरहेको छु। आजको यो भिडियोमा तपाईँहरूलाई चाहिँ म आफ्नो इन्ट्रोडक्सन पनि दिइरहेको छु होइन। मैले चाहिँ कुनै पनि भिडियोमा आफ्नो इन्ट्रोडक्सन दिइरहेको हुँदैन नर्मली होइन, तर आजको यो भिडियोमा म तपाईँहरूलाई इन्ट्रोडक्सन दिइरहेको छु है त। मेरो नाम अशोक भण्डारी है त। हाल म चाहिँ एमबिबिएस प्रिपेरेसन गरिरहेको छु होइन। सो अब चाहिँ सुरु गरौँ हाम्रो अर्ग्यानिक केमिस्ट्रीमा है सुरुबाट, किनभने अर्ग्यानिक केमिस्ट्री सजिलो हुन्छ र फिक्स क्वेसनहरू चाहिँ यहाँबाट आउने गर्छ। सो त्यही भएर हामी सुरुमा के अरे अर्ग्यानिक केमिस्ट्री चाहिँ हेरौँ है, के के आउँछ। सो हेर, दुईवटा मध्ये छ नि हाम्रो यो होइन, प्राइमेरी, सेकेन्डरी, टर्सरी अल्कोहल र अमाइन्सहरू, तिनीहरूको चाहिँ सेपरेसन गर्ने है। यो दुईवटा मध्ये एउटा क्वेसन स्योर नै हो, एउटा क्वेसन आउँछ नै आउँछ, हरेक साल नै सोध्छ है। दुईवटै क्वेसन तपाईँहरूले चाहिँ पहिला तपाईँहरूले चाहिँ तयारी गर्नु पऱ्यो है। त्यसै गरी तपाईँहरूको चाहिँ दोस्रो छ तपाईँहरूको नेम रियाक्सनहरू। हेर त, यहाँ चाहिँ 15वटा नेम रियाक्सन राखिदिएको छौँ होइन। 15वटा नेम रियाक्सनमध्ये तपाईँहरूले चाहिँ यो 15वटा चाहिँ तपाईँहरूले आउँछ भनेपछि होइन, तपाईँहरूको चाहिँ 70-80%देखि चाहिँ होइन, के अरे 70देखि होइन 80% तपाईँहरूको चाहिँ के हुन्छ, क्वेसनहरू सबै सल्भ हुन्छ कि होइन। 70देखि चाहिँ होइन 80% क्वेसनहरू चाहिँ तपाईँहरूको नेम रियाक्सनबाटै सल्भ हुन्छ कि अर्ग्यानिक केमिस्ट्रीको। सो तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भनेपछि तपाईँहरूले अरू जे पढ्नुहोस् नपढ्नुहोस् थाहा भएन, तर चाहिँ यो तपाईँहरूले चाहिँ यो के नगर्नुहोस्, यो नछोड्नुहोस् है। अरू तपाईँहरूले पढ्नुहोस् नपढ्नु थाहा भएन, तर नेम रियाक्सन तपाईँहरूले यति चाहिँ पढ्नुहोस्। के के पढ्नुहोस् भनेपछि सुरुमा हेर त, aldol condensation, Cannizzaro reaction, Perkins condensation है। दुईवटा मध्ये कन्डेन्सेसन मध्ये त एउटा स्योर नै हो है, अल्डोल अथवा पर्किन्स है। अनि क्यानिजारो इम्पोर्टेन्ट भयो। क्लाजेन हेर त, क्लाजेन कन्डेन्सेसन पनि इम्पोर्टेन्ट, बेन्जोइन कन्डेन्सेसन हेर त, अनि कार्बोलामाइन टेस्ट होइन। त्यसपछि तपाईँहरू चाहिँ राइमर डाइमर एकदम इम्पोर्टेन्ट, कप्लिङबाट हरेक साल सोधिरहेको हुन्छ, त्यही भएर कप्लिङ एकदम इम्पोर्टेन्ट, डाइएजोटाइजेसन रियाक्सन एकदम इम्पोर्टेन्ट है। यहाँ चाहिँ तपाईँहरूले यति 15वटा हेरेर त तपाईँले लगभग 45देखि 50वटा क्वेसन तर नेम रियाक्सन याद गर्नुपर्छ होइन। तर तपाईँहरूले हेरेर त त्योमध्ये पनि मैले फिल्टर गरेर चाहिँ यति भनिदिइरहेको छु, तपाईँहरूले यति मात्र पढ्यो भने तपाईँहरू चाहिँ इनफ हो कि। यही भित्रबाट तपाईँहरू चाहिँ 5 मार्क्सको स्योर सोध्छ होइन। तपाईँहरूले यो सबै याद छ भने चाहिँ तपाईँहरूले चाहिँ अरू है अरू क्वेसनहरू पनि तपाईँहरूले चाहिँ अर्ग्यानिक केमिस्ट्रीको मिलाउन सक्नुहुन्छ। सो तपाईँहरूले यो चाहिँ छोड्नु भएन। अब जाउँ अर्को हेर न, टेस्ट रियाक्सन तपाईँहरू चाहिँ आइडोफर्म टेस्ट सोध्छ होइन, सिल्भर मिरर टेस्ट सोध्छ है, जसलाई चाहिँ हामीले चाहिँ रिएक्सन विथ टोलेन्स रिएजेन्ट भन्छौँ होइन। अथवा तपाईँहरूले चाहिँ नाइट्रस एसिड, तपाईँको प्राइमेरी, सेकेन्डरी, टर्सरी अमाइन्सहरूसँग चाहिँ नाइट्रस एसिडको चाहिँ टेस्ट सोध्छ होइन। यो इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट हो है। 4 मार्क्स सोध्छ, यो 5 मार्क्स सोध्छ है। ल, अरू 2,4 DNP test सोध्छ, कार्बोलामाइन टेस्ट पनि सोधिरहेको हुन्छ है। टेस्टहरूमा यी सबै इम्पोर्टेन्ट हुन्। तपाईँहरूले यहाँबाट स्योर नै इक्जाममा चाहिँ देख्न पाउनुहुन्छ, एउटा क्वेसन स्योर नै आउँछ है यो भित्रबाट पनि। त्यही भएर एकदम इम्पोर्टेन्ट हो, नछोड्ने होला है। त्यसपछि इम्पोर्टेन्ट रियाक्सनहरूमा के के छ हेर त। इम्पोर्टेन्ट रियाक्सनहरूमा चाहिँ तपाईँहरूको चाहिँ हेर सुरुमा के छ, रिडक्सन हेर नाइट्रोबेन्जिन। तपाईँ हेर त रिडक्सन अफ नाइट्रोबेन्जिन, यो एउटा छुट्टै भिडियो पनि बनाइदिउँला म तपाईँहरूलाई, एकदम इम्पोर्टेन्ट हो, स्योर नै आउँछ होइन। यो नाइट्रोबेन्जिनको रिडक्सन गर्ने होला डिफ्रेन्ट मिडियममा है, एकदम इम्पोर्टेन्ट हो। Preparation of alcohol using Grignard त ग्रिग्नार्ड रिएजेन्टबाट तपाईँहरूले चाहिँ अल्कोहलको प्रिपेरेसन गर्नेलाई एकदम इम्पोर्टेन्ट हो, स्योर नै आउँछ, स्योर नै हो, स्योर नै हो भनिरहेको छु म हरेकचोटि, किनभने चाहिँ आउँछ नि होइन, आउँछ नि, यही त अब के भन्ने त, स्योर नै भन्ने होइन र होइन, यही आउँछ कि तपाईँहरूले चाहिँ यही देख्नुहुन्छ इक्जाममा पनि है। त्यही भएर यो ग्रिग्नार्ड छोड्ने होइन, नाइट्रोबेन्जिनको रिएक्सन छोड्ने होइन। त्यसपछि अक्सिडेसन अफ अल्कोहल, यो एकदम इम्पोर्टेन्ट है, तपाईँको चाहिँ कन्भर्जनमा हेल्प लाग्छ, हेल्प गर्छ होइन यसले चाहिँ। अनि फर्मेन्टेसनबाट चाहिँ तपाईँहरूले अल्कोहल बनाउने एकदम इम्पोर्टेन्ट है, त्यो पनि सोधिरहेको हुन्छ तपाईँहरूले चाहिँ सर्ट क्वेसनहरूमा चाहिँ है। अनि हेर अल रियाक्सन फ्रम के छ, क्लोरोफर्म। हेर त, क्लोरोफर्मको तपाईँहरूले चाहिँ हरेक रियाक्सन आउनु पऱ्यो, हरेक रियाक्सन तपाईँहरूले चाहिँ क्लोरोफर्मलाई चाहिँ तपाईँहरूले चाहिँ मैले आफूले पनि 15-20 चोटि पढाएको थिएँ क्लोरोफर्म इक्जामसम्मलाई, तपाईँहरूले त्यही भएर क्लोरोफर्मलाई तपाईँले छोड्ने नै होइन। क्लोरोफर्मलाई तपाईँहरूले चाहिँ इक्जामको बेला पनि जाने बेला चाहिँ हेरेर जानु पऱ्यो है। अनि अर्को छ हेर त रियाक्सन अफ प्रिपेयर। ल हेर त, तपाईँहरूले चाहिँ यस्तो बनाऊ भने डिडिटी बनाऊ भनेर चाहिँ भन्छ है, यो बनाऊ भन्छ, बिएचसी बनाऊ भन्छ, क्लोरोपिक्रिन बनाऊ भन्छ होइन। यी 8वटा छ, यी 8वटा मध्ये पनि तपाईँहरू चाहिँ स्योर नै आउँछ कि दुईवटा तिनवटा है, दुई तिनवटा एकदम स्योर नै हो है। यिनीहरूको एउटा युज गर्न है, जस्तो पिक्रिको एसिडको युज के गरिन्छ, युरोट्रोपिकको युजहरू के के हुन्छ होइन, अनि टिएनटी केमा युज हुन्छ, बेकलाइट केमा युज हुन्छ, तपाईँहरूले यिनीहरूको चाहिँ एउटा एउटा युज सोध्छ होइन। तपाईँहरूले चाहिँ यति 8वटा पढ्यो भने तपाईँ स्योर नै यहाँबाट सोध्छ, यहाँभित्रबाट सोध्छ है, यहाँभन्दा बाहिरबाट सोध्दै सोध्दैन। अनि कन्भर्जन, ल अब कन्भर्जन हेर्नु त, कन्भर्जनबाट हेर, तपाईँहरू चाहिँ सबै प्र्याक्टिस गर्नु होला। म सबैको भिडियो पनि बनाइसकेको छु कन्भर्जनको लागि चाहिँ होइन। तपाईँहरूले यही कन्भर्जनहरू चाहिँ प्र्याक्टिस गरेर जानु होला है। कन्भर्ट के भन्छ, 1 ब्रोमो प्रोपेनदेखि 2 ब्रोमो प्रोपेनदेखि मा चेन्ज गर भन्छ, अथवा 1 प्रोपेनलदेखि 2 प्रोपेनलमा, अथवा तपाईँहरूले चाहिँ मिथाइल अमाइन चाहिँ देखि इथाइल अमाइनमा चेन्ज गर्छ भन्छ। अनि फिनोलदेखि एनिसोलदेखि एनिसोल भने हेर त मिथक्सी बेन्जिनमा चेन्ज गरेर भन्छ होइन। त्यसै गरी तपाईँहरूको चाहिँ इथक्सी इथेनदेखि मिथक्सी इथेन हेर त इथक्सीदेखि चाहिँ मिथक्सीमा चेन्ज गरेर भन्न सोध्छ। फिनोल अथवा चाहिँ एनिलिनदेखि चाहिँ एजोडाई बनाऊ भन्छ, कप्लिङ रिएक्सनबाट तपाईँहरूले चाहिँ बनाउने हो होइन। इथेनलदेखि चाहिँ अथवा इथेनलदेखि चाहिँ तपाईँहरूले 3 हाइड्रोक्सी ब्युटेनल बनाउने हेरेर एकदम सजिलो हो। तपाईँहरूले चाहिँ यो कन्भर्जनहरू प्र्याक्टिस गर्नु होला है त। इथेनलदेखि 2 हाइड्रोक्सी प्रोपेनोइक एसिड बनाऊ भन्छ है त। प्रोपेनोन अथवा चाहिँ एसिटोनदेखि चाहिँ 2 hydroxy 2 methyl propanoic acid बनाऊ भन्छ होइन। एकदम सजिलो, तपाईँ यो स्योर नै सोध्ने हो, सोध्छ क्या हो। तपाईँहरूको कन्भर्जन सोध्यो भने यही भित्रबाट सोध्छ है त। फिनोलदेखि चाहिँ टाउलिन बनाउने, इथेनलदेखि चाहिँ प्रोपेनोइक एसिड बनाउने होइन, अथवा चाहिँ प्रोपेनल बनाउने, अनि त्यसपछि मिथेनामाइडदेखि चाहिँ इथेनामाइन बनाउने हेरेर त एकदम इम्पोर्टेन्ट हो। यो 12वटा मध्ये चाहिँ यहाँबाट तपाईँहरूलाई सोध्छ, यही भित्रबाट सोध्छ है कन्भर्जन सोध्यो भने है। अब हेर what happen when सोध्छ ल, what happen when sodium benzoate is heated with soda हेर त यो पनि तपाईँहरूको चाहिँ होइन नेम रिएक्सनहरू जस्तै हो। तपाईँहरूले आधा आधा रिएक्सन यहाँ दिया हुन्छ होइन तपाईँहरूले चाहिँ, अनि आधा रिएक्सन तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ क्या। जस्तै अब फिनोल जिङ्क डस्टसँग के अरे फिनोल छ होइन, जुन फिनोल अब जिङ्क डस्टसँग रिएक्सन गर्दाखेरि चाहिँ होइन जेडएनसँग रिएक्ट गर्दाखेरि के हुन्छ भन्दा बेन्जिन बन्छ नि होइन। त्यसै गरी तपाईँहरूले यसरी नै तपाईँहरूले what happen भएन अब जिङ्क डस्ट हाल्यो भने के हुन्छ भन्छ भनेर पनि सोध्छ कि होइन। यसरी नै यही भित्रबाट सोध्छ सोध्यो भने है। अब हेर chlorobenzene is heated with chloral छ होइन। त्यसपछि इथाइल अल्कोहलदेखि चाहिँ होइन यसले चाहिँ is treated with acetic acid के बन्छ होइन। त्यसपछि phenol is heated with aqueous Br2 हेर त यो सबै त एकदम इम्पोर्टेन्ट हो है। हेर फिनोलदेखि phenol is treated with benzene diazonium chloride के फर्म हुन्छ है। यो सबै मैले क्वेसनहरू गराइसकेको छु होइन। तपाईँहरूले चाहिँ च्यानलमा भिडियो पाउन सक्नुहुन्छ है। सबै यो अरू कन्भर्जनहरूको भयो अनि यिनीहरूको चाहिँ सबै गराइसकेको छु है। मिथानल अथवा चाहिँ बेन्जाल्डिहाइड is treated with हेर एनओएससँग रिएक्ट गर्दा के हुन्छ होइन, त्यो चाहिँ तपाईँहरूले चाहिँ हेर्नु होला है। सबै गराइसकेको छु है मैले। अल्डिहाइड अथवा किटोनलाई अनि हाइड्रोजन अमाइनसँग रिएक्ट गर्दा के बन्छ है, इथेनल हिटेड केसँग एचएसओ4 के बन्छ होइन। एसिटिक एसिड जब P2O5 हेर एकदम इम्पोर्टेन्ट रिएक्सन हेर त एनहाइड्राइड बनाउनेलाई हेर यो acetic acid is treated with P2O5 हेर तपाईँहरूले चाहिँ एसिड एनहाइड्राइड बन्छ है। एकदम तपाईँहरूले चाहिँ यसरी पढ्नु होला है। सबै 14 क्वेसन 14वटा मध्ये चाहिँ तपाईँहरूले यहाँबाट सोध्छ। जति 5 मार्क्स सोध्यो भने यहीँबाट सोध्छ, 6 मार्क्स सोध्यो भने यहीँबाट सोध्छ, 1 मार्क्स सोध्यो भने यहाँबाट सोध्छ, अनि तपाईँहरूले 15 मार्क्स सोध्यो भने यहीँबाट सोध्छ। सबै यहीँबाट सोध्छ है। यो कन्भर्जनहरू अथवा what happen भएनबाट सोध्छ। ल अब एकदम इम्पोर्टेन्ट हेर, some important question of organic chemistry जस्तै why chloroform store in dark bottle हेर क्लोरोफर्मबाट यति इम्पोर्टेन्ट है। Why does chloroform not give white PPT with AgNO3 हेर किन दिँदैन भनेपछि यसले इथाइन बनाउँछ है, इथाइन बनाउँछ त्यही भएर है। Why nucleophilic substitution reaction is difficult in haloarenes है। ल हेर why is boiling point of alcohol र इथेनल ग्रेटर देन के छ इथाक्सी इथेन किन हुन्छ है। एकदम स्योर सर्ट क्वेसन है यो सोचेका क्वेसनहरू योपालि पनि तपाईँहरूले यही भित्रबाट सोध्छ है। र why does nitrobenzene undergo electrophilic substitution reaction at meta position है, मेटा पोजिसनमा किन जान्छ NO2 group है। अनि त्यसपछि हेर त why chlorobenzene अथवा त क्लोरोबेन्जिन किन ओपी डाइटिङ हुन्छ भनेर सोध्छ। It is dangerous to boil हेर त sample of ether stored in the एकदमै इम्पोर्टेन्ट क्वेसनहरू है, स्योर सर्ट क्वेसनहरू हो है। यही सोध्छ तपाईँहरूले, यही सेम यही क्वेसन तपाईँहरूको इक्जाम सोधिरहेको हुन्छ है, केही ल्याङ्ग्वेज पनि डिफ्रेन्ट हुँदैन, यही क्वेसन सोध्छ है, यसमा यही ल्याङ्ग्वेज पनि सेम नै हो। ल हेर ether is store in bottle containing iron wire why भन्छ होइन। त्यसपछि तपाईँहरूले चाहिँ गिभ अ सुइटेबल हेर give a suitable test to distinguish ethanamine from चाहिँ एन मिथाइल मिथेनामाइन है। अनि write a chemical test to distinguish ethanoic acid from के भयो मिथानोइक एसिड होइन। Why is chloroacetic acid stronger acid than के भन्छ एसिटिक एसिड हेरेर। Why is formic acid stronger than acetic acid भन्छ। Why amino group is group of के भन्छ aniline is protected by before nitration हेर त। यो क्वेसनहरू चाहिँ सबै प्र्याक्टिस गर्नु होला है, छोड्ने होइन। ल अब हेर त फिजिकल केमिस्ट्रीबाट हेर 22 मार्क्स सोध्छ। 22 मार्क्स लागि चाहिँ तपाईँहरूले के के पढ्ने, सुरुमा भोल्युमेट्रिक एनालाइसिस छ है। भोल्युमेट्रिक एनालाइसिसमा तपाईँहरूले चाहिँ प्राइमेरी सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन अथवा दुइटै सब्सटेन्सहरू पढ्ने नछोड्ने है। र त्यसपछि कन्सन्ट्रेसन टर्महरू के यिनीहरूको डेफिनेसन पढ्ने मजाले है। त्यसपछि डिफ्रेन्स बिट्विन तपाईँको इक्विभ्यालेन्ट पोइन्ट र इन्ड पोइन्टको एकदम इम्पोर्टेन्ट हो है। त्यसपछि तपाईँहरूले चाहिँ नर्मली त्यो इक्वेसन पढ्ने होइन, त्यो N1 V1 equals N2 V2 वाला त्यो डेरिभेसन सोधिरहेको हुन्छ, त्यो पढ्ने होला। रिलेसन बिट्विन नर्मली त्यो मोलालिटी पढ्नु होला। त्यसपछि तपाईँहरूले चाहिँ टाइट्रेसन टर्महरू पढ्नु होला है र त्यसको टाइप्सहरू है तपाईँहरूले पढ्नु होला।
न्युमेरिकल तपाईँहरूले चाहिँ यो च्याप्टरबाट तपाईँहरूले चाहिँ नर्मालिटी मोलालिटीबाट चाहिँ तपाईँहरूले पढ्नु होला, मोलालिटी है, मोलालिटी। त्यसपछि तपाईँहरूले चाहिँ यो न्युट्रलाइजेसनबाट रियाक्सन के अरे रियाक्सन भन्छु, न्युमेरिकलहरू पढ्नु होला है, न्युट्रलाइज गर्ने होला, कति कति हाले चाहिँ न्युट्रलाइज हुन्छ भनेर त्यस्तो सोध्छ होइन। अनि त्यसपछि तपाईँहरू चाहिँ related to mixture of acid and base हेर त, एसिड र बेस होइन दुइटै मिक्सचरहरू चाहिँ होइन गऱ्यो भने चाहिँ कस्तो हुन्छ, तपाईँले चाहिँ सोध्छ कि एकदम एसिड हुन्छ कि बेस हुन्छ भनेर सोध्छ, एकदम सजिलो हुन्छ। तपाईँहरूले चाहिँ टक्क फर्मुला याद गर्ने हो, फर्मुला चाहिँ इम्पोर्टेन्ट हुन्छ है। अनि त्यसपछि आयोनिक इक्विलिब्रियम हेर्दा आयोनिक इक्विलिब्रियमबाट तपाईँहरू चाहिँ एसिड बेस कन्सेप्टमा सोधेर हुन्छ होइन, एमसिक्यू भयो तपाईँहरू चाहिँ होइन, जस्तै अब बेस पेयरहरूबाट एसिड पेयरहरूबाट सोधेर हुन्छ एमसिक्यूहरू है, सोध्छ है। खास गरी एकदम इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँहरूले चाहिँ यो ओस्टवाल्ड डाइल्युसन ल हो है, एकदम इम्पोर्टेन्ट हो। अनि तपाईँले आयोनिक प्रोडक्ट अफ वाटर हेरेर यो तपाईँहरू चाहिँ यो डेरिभेसनमा एकदम इम्पोर्टेन्ट हो है। त्यसपछि पिएच एन्ड पिओएच त कति इम्पोर्टेन्ट थाहा छ तपाईँहरूले चाहिँ होइन, सर्ट क्वेसन सोध्छ। अनि तपाईँहरूले पिएचको चाहिँ मात्र तपाईँले डेफिनेसन सोध्न सक्छ, अथवा तपाईँहरूले चाहिँ यहाँबाट तपाईँहरूले के सोध्छ न्युमेरिकल सोधिरहन्छ। कमन आयोनिक एकदम इम्पोर्टेन्ट है, कमन आयोनिक र यसको एप्लिकेसनहरू पनि पढ्नु होला मजाले है। ल हेर है, अब तपाईँहरूले चाहिँ अरू के छ भने चाहिँ यहाँमा तपाईँहरूले चाहिँ पढ्नुपर्ने भनेको चाहिँ टेबल 2 भयो है। त्यसपछि तपाईँहरूले चाहिँ पढ्नु भने चाहिँ साइड हाइड्रोलाइसिसबाट रिजनेबल क्वेसन सोध्छ। अनि बबल सोल्युसनहरू पढ्नु होला तपाईँहरूले चाहिँ है, बबल सोल्युसन इन्डिकेटर सोल्युसनहरू पढ्नु होला होइन, केमा एसिड र बेस टाइट्रेसनमा चाहिँ कुन कुन इन्डिकेटर युज गर्ने भनेर चाहिँ पढ्नु होला, कति पिएचमा रेन्जमा हुन्छ त्यसको त्यो पनि पढ्नु होला है त। त्यसपछि हेरेर त पिएच र पिओएचबाट त न्युमेरिकल सोधिरहेको हुन्छ, ओस्टवाल्ड डाइल्युसनबाट पनि सोधिरहेको हुन्छ होइन। त्यसपछि तपाईँहरूले सोल्युबिलिटी प्रोडक्टहरूबाट पनि सोधिरहेको हुन्छ होइन, के अरे केएसपी निकाल्नेवाला त्यो भयो होइन, कति कति आउँछ त्यो के के छ हेर्नु होला है। ल अर्को के छ चाहिँ तपाईँहरूले केमिकल काइनेमेटिक्स छ। ल हेर त काइनेटिक्स, केमिकल काइनेटिक्स छ। केमिकल काइनेटिक्सबाट तपाईँहरूले चाहिँ सोध्ने भनेको चाहिँ तपाईँहरूले रेट अफ रियाक्सन एकदम इम्पोर्टेन्ट है, रेट ल भयो, रेट अफ रियाक्सन त धेरै जस्तो सोधिरहेको हुन्छ है। त्यसपछि तपाईँ युनिट के अरे युनिट अफ रेट कन्सटेन्ट है, एमसिक्यूमा सोधिरहेको हुन्छ। तपाईँले अर्डर अफ रियाक्सनहरू पनि पढ्नु होला है, अर्डर अफ रियाक्सन र युनिट अफ रेट एकदम इम्पोर्टेन्ट हो। त्यसपछि मोलिकुल्यारिटी र हाफ लाइफ है अफ फर्स्ट अर्डर रियाक्सन अथवा सेकेन्ड अर्डर रियाक्सन भन्नु सोध्छ है। त्यसपछि तपाईँले integrate rate equation for first order भन्नु सक्छ अथवा सेकेन्ड अर्डर भन्नु सक्छ, थर्ड अर्डर पनि भन्न सक्छ है, जेरो अर्डर पनि भन्न सक्छ है। तपाईँहरूले चाहिँ यो मजाले पढ्नु होला है, मजाले यो चाहिँ आउनु पऱ्यो तिमीहरूलाई। त्यसपछि डेफिनेसनमा हेर त, डेफिनेसनमा तपाईँहरूले चाहिँ एक्टिभेसन एनर्जी भनेको के हो होइन, एक्टिभेटेड कम्प्लेक्स भनेको के हो, थ्रेसहोल्ड एनर्जी भनेको के हो, इफेक्टिभ कोलिजन भनेको के हो, यो चाहिँ डेफिनेसन सोधिरहेको हुन्छ है, तपाईँहरूले चाहिँ पढ्नु होला मजाले। अब न्युमेरिकल लागि तपाईँहरूले चाहिँ यसमा सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ रेट एक्सप्रेसन भयो, तपाईँहरूले चाहिँ अर्डर अफ रियाक्सन भयो है, एकदम इम्पोर्टेन्ट। त्यसपछि के अरे related to the rate reaction of earth चाहिँ रेट कन्सटेन्ट निकाल्ने सोधिरहेको हुन्छ है, एकदम सजिलो छ यो, सजिलो जस्तो योबाट होइन तपाईँहरू डब्बावाला न्युमेरिकल हुन्छ त्यो चाहिँ बढी प्र्याक्टिस गर्नु होला है। त्यसपछि अब थर्मोडाइनामिक्समा हेर, थर्मोडाइनामिक्स तपाईँहरूले चाहिँ इन्टरनल एनर्जी भयो तपाईँहरूले होइन, त्यसपछि फर्स्ट ल अफ थर्मोडाइनामिक्स तपाईँहरूले चाहिँ जस्ट डेफिनेसन भए पुग्छ होइन। इन्थाल्पी र इन्थाल्पी चेन्जहरू पढ्नु होला र इन्ट्रोपी र इन्ट्रोपी चेन्जहरू पनि पढ्नु होला है। अझै स्पोन्टेनिटी भनेको के पनि पढ्नु होला। लज अफ केमिस्ट्री हेर त, लज अफ थर्मोकेमिस्ट्री भनेको चाहिँ हेस ल भन्ने तपाईँहरू चाहिँ एकदम इम्पोर्टेन्ट है, हेस लबाट तपाईँहरू चाहिँ न्युमेरिकल पनि सोधिरहेको हुन्छ है। त्यसपछि तपाईँहरूले चाहिँ यो अब इन्थाल्पी अफ रियाक्सन होइन, सोल्युसन तपाईँहरू चाहिँ इन्थाल्पी अफ फर्मेसन सोधिरहेको हुन्छ। तपाईँहरूले जस्ट यिनीहरूको चाहिँ डेफिनेसन अथवा तपाईँहरूले जस्ट सर्फेसले मात्र पढ्दा हुन्छ है। त्यसपछि सेकेन्ड ल थर्मोडाइनामिक्स तपाईँहरूले चाहिँ पढ्नु होला, गिब्स फ्री एनर्जी भन्दा के हो त्यो पढ्नु होला, स्पोन्टेनिटी पढ्नु होला है। यिनीहरू चाहिँ तपाईँहरूले चाहिँ जस्ट डेफिनेसन पढ्दा नै पुग्छ है। त्यसपछि हेस लबाट तपाईँहरूले भनिसकेको छु मैले, यो यसको चाहिँ न्युमेरिकल पनि गरिदिएको थिएँ होइन, एकदम स्योर नै न्युमेरिकल तपाईँहरू चाहिँ यो हरेक साल सोधिरहेको हुन्छ है। हिट अफ फर्मेसन तपाईँहरूले निकाल्ने है, कम्बसन भन्दा हिट अफ फर्मेसन सोधिरहेको हुन्छ। दुइटै गर्ने तरिका एउटै हो, मजाले तपाईँहरूले सक्नुहुन्छ। मेरो भिडियोहरू हेर्नु होला, त्यहाँ पनि बनाइसकेको छु है। त्यसपछि के छ related to entropy and bond energy है, यिनीहरूमा सोधिरहेको हुन्छ। तर बढी सोध्ने भने तपाईँहरूले चाहिँ हेस लबाट सोधिरहेको हुन्छ है। त्यसै गरी तपाईँहरूले चाहिँ अब इलेक्ट्रोकेमिस्ट्रीमा एकदम हेर्दा त सजिलो च्याप्टर प्लस यहाँबाट इम्पोर्टेन्ट कुराहरू सोध्छ है। यहाँबाट इम्पोर्टेन्ट भनेको तपाईँहरूले चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट भनेको सेल पोटेन्सियल है, त्यसो तपाईँहरूले स्ट्यान्डर्ड सेल पोटेन्सियल भयो है। त्यसपछि तपाईँहरू चाहिँ यहाँ इलेक्ट्रोड र के छ स्ट्यान्डर्ड इलेक्ट्रो पोटेन्सियल भयो भने तपाईँहरू चाहिँ अब ग्याल्भेनिक सेल, डेनियल सेल होइन, त्यसपछि के छ केमिकल सेल है, तिनीहरू चाहिँ तपाईँहरूले चाहिँ डिफ्रेन्ट बिट्विन पढ्नु होला सबै है यिनीहरूको चाहिँ। अब न्युमेरिकलमा तपाईँहरूले त न्युमेरिकलमा तपाईँहरूले चाहिँ सेल नोटेसनहरूबाट सोधिरहेको हुन्छ होइन। त्यसपछि ग्याल्भेनिक सेल बनाउने होला होइन, सेल पोटेन्सियल निकाल्ने होला सोधिरहेको हुन्छ, कम्प्लेक्स रिएक्सन होइन, एनोड र क्याथोड हाफमा चाहिँ निकाल्ने है, तपाईँ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। सेल नोटेसन भयो तपाईँको चाहिँ सबभन्दा इम्पोर्टेन्ट है। ल अब चाहिँ हाम्रो अप्लाइड केमिस्ट्री एक 9 मार्क्स लागि एकदम स्योर सर्ट क्वेसन हुन्छ है। यसमा पनि एकदम सजिलो हुन्छ, धेरै विद्यार्थीहरूले चाहिँ इग्नोर गरेर हुन्छ है यो अप्लाइड केमिस्ट्री, तर एकदम सजिलो, तर इग्नोर नगर्नु होला है। मैले चाहिँ 10 चोटि भनेर आउँछु तपाईँहरूले चाहिँ, मैले यो सल्युसन पनि गरिदिएको छु यो अप्लाइड केमिस्ट्री होइन, किनभने चाहिँ यो स्कुलहरूमा चाहिँ हाम्रो के गरिदिन्छ भने चाहिँ यसलाई इग्नोर गरिदिन्छ कि, त्यही भएर मैले चाहिँ यसको सल्युसन गरिदिएको छु, तपाईँहरूले च्यानलमा भिडियो पाउन सक्नुहुन्छ है। ल हेर, यसमा चाहिँ तपाईँ पेपर एन्ड पल्पमा छ होइन, तपाईँहरूले सुरुमा पेपर र पल्प के गर्नु डेफिनेसन पढ्नु होला। त्यसपछि तपाईँहरूले यहाँबाट पढ्नु भने चाहिँ तपाईँहरूले के हो भनेपछि हाउ हेरेर त मोस्ट इम्पोर्टेन्ट छ यहाँ होइन। सर्ट नोट तपाईँहरू सर्ट नोटबाट सोधेको हुन्छ बढी जस्तो होइन। Paper and pulp industry of Nepal भनेर सोध्दा फ्लोसिट डायग्राम एकदम स्योर क्वेसन है त, फ्लोसिट बनाउने होला है तपाईँहरूले चाहिँ।
कसरी बन्छ भन्ने है। Main challenges for establishing paper factory Nepal भयो होइन। त्यसको मार्केट प्लेस, मार्केट होइन, कस्तो कति च्यालेन्जेसहरू भोगिरहेको भन्ने चाहिँ सोधिरहेको हुन्छ है। मोस्ट इम्पोर्टेन्ट तपाईँहरूले डिफ्रेन्स बिट्विन पेपर पल्प भयो होइन, तपाईँको what is the main source of pulp भयो, त्यसपछि what are the uses of paper भयो, why do pulp mills smell so bad होइन, त्यो सोधिरहेको हुन्छ। अनि how do you test quality of paper सोधिरहेको हुन्छ है। सबै सोल्युसन गरिसकेको छु मैले। त्यसो सिमेन्ट च्याप्टरमा हेरेर, सिमेन्ट च्याप्टरमा 2-3 मार्क्सदेखि सोधिरहेको हुन्छ होइन। यहाँबाट सोध्यो भने तपाईँ डिफाइन क्लिङ्कर भयो, what is concrete and the main composition of, त्यसमा कम्पोजिसन मेन पर्सेन्टेज है। त्यसपछि हाइड्रोलिक नन हाइड्रोलिक सिमेन्ट भनेको के हो सोधिरहेको हुन्छ होइन। त्यसपछि यहाँबाट सोध्ने चाहिँ डिफ्रेन्स बिट्विन के हो, पिभिसी र ओपिसी है। त्यसपछि पोर्टल्यान्ड सिमेन्ट भनेको के हो, मेजर कम्पोजिसन अफ होइन पोर्टल्यान्ड सिमेन्टको सोधिरहेको हुन्छ। त्यसपछि फ्लोसी डायग्राम पनि एकदम इम्पोर्टेन्ट हो है यसमा पनि। त्यसपछि तपाईँहरू चाहिँ हेरेर रियाक्सन इन्भल्भ बर्निङ जोनमा चाहिँ कस्तो रियाक्सन हुन्छ भने चाहिँ त्यो तपाईँहरूले चाहिँ गराइसकेका छौँ है। बर्निङ जोनमा चाहिँ त्यो के के रियाक्सनहरू हुन्छ भनेर चाहिँ तपाईँहरूले गर्नु लेख्नुपर्ने हुन्छ, त्यो चाहिँ पढ्नु होला मजाले है। र two properties of fineness Portland cement and how it affect the strength of cement है, त्यो एकदम इम्पोर्टेन्ट क्वेसन भयो। त्यसरी तपाईँ हेरेर ओपिसी र पिपिसीको भयो, which is better भन्नु, बेटर ओपिसी कि पिपिसी भनेर सोधिरहेको हुन्छ। त्यसपछि तपाईँहरू चाहिँ what is the main purpose of adding this gypsum, किन एड गरिन्छ, किन के को पर्पज एड गरिन्छ, एकदम इम्पोर्टेन्ट क्वेसन, यो चाहिँ छोड्नु हुँदैन तपाईँले। What are the main function of alumina र लाइमको के फङ्सन हुन्छ त्यसमा है, प्रोडक्सन अफ सिमेन्टमा भनेर सोध्छ। र टु इन्स्ट्रुमेन्ट के को लागि क्वालिटी गर्ने, क्वालिटी कन्ट्रोल अफ सिमेन्ट भनेर आउँछ होइन। त दुईवटा इन्स्ट्रुमेन्टहरू नाम यसको एप्लाइड केमिस्ट्रीको चाहिँ मैले सबै सोल्युसन गरिसकेको छु है भाइ बहिनीहरू, तपाईँहरूले च्यानलमा एकचोटि भिडियो हेर्नु होला, यो सबै क्वेसनहरूको चाहिँ सोल्युसन छ है त्यहाँ। ल हेर त, अनि के अरे सिमेन्ट इन्डस्ट्री है, फर्स्ट बनेको सिमेन्ट इन्डस्ट्री कुन हो भनेर सोधेको हुन्छ। Importance and challenges of cement industry Nepal भनेर चाहिँ तपाईँहरूले चाहिँ सर्ट नोटमा चाहिँ सोधिरहेको हुन्छ है, 2 मार्क्सदेखि अथवा 3 मार्क्सको लागि पनि सोधिरहेको हुन्छ है। ल अब हेर त, यो च्याप्टर छ एकदम इम्पोर्टेन्ट। अब हेर त, chemistry service to human kind भन्ने हुन्छ। यसमा चाहिँ पोलिमर डाइज होइन, ड्रग्स र पेस्टिसाइडहरू पढ्ने पर्ने हुन्छ। सुरुमा हामीले पेस्टिसाइड हेर्नु त, पेस्टिसाइडबाट तपाईँहरूले सोध्नुपर्ने हुन्छ चाहिँ डिफाइन पेस्ट अथवा साइडहरू के हो भने चाहिँ तपाईँ इक्जाम्पल चाहिँ सोध्छ है। त्यसपछि तपाईँ इन्सेक्टिसाइड भनेको के हो इक्जाम्पल दियो भन्छ। त्यसपछि तपाईँ चाहिँ हर्बिसाइड भनेको के हो इक्जाम्पल दियो भन्छ है। त्यसरी फङ्गिसाइड भनेको इक्जाम्पल दियो भन्छ र रोडेन्टिसाइड के हो इक्जाम्पल दियो भन्छ। यति पढ्ने। तर सबैभन्दा बढी इम्पोर्टेन्ट तपाईँहरू चाहिँ के छ भने चाहिँ यहाँ हेर स्ट्रक्चर बनाऊ भन्छ, बिएससीको, डिडिटीको अथवा मिथोक्सी यसको कलरको है, के अरे स्ट्रक्चर मात्र बनाऊ भन्छ, यिनीहरूको चाहिँ फङ्सन लेख भन्छ है। त्यसै गरी तपाईँहरूले 2,4 हेर त, डिएनपी हेर त, डिएन के अरे डिएनपी एसिटिक एसिड है, 2,4 डाइक्लोरोफिनोक्सी एसिटिक एसिडको स्ट्रक्चर बनाउने र यसको एउटा फङ्सन लेख्ने है। त्यसै गरी तपाईँको चाहिँ यहाँ पेन्टाक्लोरोफिनल भयो, चाहिँ पेन्टाक्लोरो नाइट्रोबेन्जिन भयो, टियर ग्यास भयो, यिनीहरू चाहिँ तपाईँहरूको चाहिँ के सोधिरहेको हुन्छ, स्ट्रक्चर प्लस फङ्सन सोधिरहेको हुन्छ है। How can pesticide polluted environment भनेर पनि सोधिरहेको हुन्छ, एकदम इम्पोर्टेन्ट है। कसरी चाहिँ पेस्टिसाइडले चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई पोल्युट गर्छ भनेर चाहिँ सोध्छ। अनि ड्रग्सहरूमा हेर, ड्रग्सहरूमा चाहिँ सबैभन्दा बढी सोध्ने भनेको तपाईँहरू चाहिँ यिनीहरूको चाहिँ के हो डेफिनेसन र इक्जाम्पल हो। हेर त, एन्टिसेप्टिक के हो होइन, तपाईँ डिसइन्फेक्टेन्ट भनेको के हो होइन, एन्टिबायोटिक के हो, एनाल्जेसिक भनेको के हो होइन, त्यो एन्टी इन्फ्लामेटरी ड्रग्स भनेको के हो, यो चाहिँ यिनीहरूको चाहिँ डेफिनेसन प्लस एउटा एउटा इक्जाम्पल याद गर्दा पुग्छ है। ल यति भएपछि तपाईँलाई पुग्छ एउटा यिनीहरूको चाहिँ इक्जाम्पल र युजेसहरू है। ल यति भएपछि तपाईँहरूलाई चाहिँ यहाँबाट पुग्छ। अनि डाइजहरूबाट हेर्दा त, डाइजबाट तपाईँहरू चाहिँ एजो डाई भनेको के हो, नाइट्रो डाई भनेको के हो, यिनीहरूको चाहिँ सबैको चाहिँ यिनीहरू भने यिनीहरूको स्ट्रक्चर पढ्नु होला है। अनि यिनीहरू चाहिँ स्ट्रक्चर प्लस के गर्नु होला भनेपछि यिनीहरूको चाहिँ युजेसहरू है, कस्तो हुन्छ स्ट्रक्चर तपाईँले थाहा हुनु पऱ्यो। अनि त्यसपछि यिनीहरूको युजेसहरू है। ल यसमा चाहिँ धेरै इम्पोर्टेन्ट भनेको चाहिँ होइन एजो डाई भयो, नाइट्रो डाई भयो, त्यसपछि यो इन्डिगो डाई भयो है। धेरै अरू इम्पोर्टेन्ट छैन खासै, थ्यालिन डाई भयो, त्यसपछि अरू त यो खासै के छैन दुईवटा है। अब पोलिमरमा हेर त, पोलिमरमा एकदम सोधिरहेको हुन्छ भने चाहिँ यहाँ चाहिँ स्ट्रक्चरहरू सोधिरहेको हुन्छ होइन। पोलिमराइजेसन भनेको के हो पढ्नु होला सुरुमा, त्यसपछि कति किसिमको टाइपहरू पढ्नु होला, दुइटा हेर त टाइपहरू पढ्नु होला। त्यसपछि यिनीहरूबाट चाहिँ होइन, जस्तै अब यसको टाइपहरू कन्डेन्सेसन पोलिमराइजेसनको टाइपहरू हेर्नु त, यसको टाइपहरू जस्तै नाइलन 6,6 भयो है, यो बेकलाइट भयो, यिनीहरू इक्जाम्पल होइन। यिनीहरूको चाहिँ तपाईँहरूले चाहिँ के केबाट बन्छ, यिनीहरूको चाहिँ मोनोमरहरू पढ्नु होला होइन। यिनीहरूको पिभिसीको पोलिथिनको के अरे मोनोमरहरू के हुन्छ होइन, यिनीहरूको चाहिँ युजेसहरू पनि पढ्नु होला है। मैले सबै सल्युसन गरिसकेको छु है, तपाईँहरूले चाहिँ त्यहाँबाट बनाएर पढ्न सक्नुहुन्छ है। ल डिफ्रेन्ट बिट्विन थर्मोप्लास्टिक र थर्मोसेटिङ पोलिमरहरू भयो होइन। त्यसपछि अरू यो खासै केही छैन होइन यतापट्टिको चाहिँ होइन यो, तर तपाईँहरूले चाहिँ थर्मोप्लास्टिक थर्मोसेटिङ चाहिँ पढ्नु होला। What is the के अरे भल्कनाइजेसन खासै इम्पोर्टेन्ट छैन यो पनि है। अनि त्यसपछि यो नेचुरल र सिन्थेटिक पोलिमर एकदम इम्पोर्टेन्ट छ। यिनीहरूको एउटा इक्जाम्पल र एउटा धेरै पर्दैन, एउटा इक्जाम्पल र तिनीहरूको चाहिँ युजहरू चाहिँ पढ्नु होला। ल अब आयो इनअर्ग्यानिक केमिस्ट्री। इनअर्ग्यानिक केमिस्ट्रीमा तपाईँहरू चाहिँ ट्रान्जिसनल मेटलमा चाहिँ तपाईँहरू चाहिँ क्यारेक्टरिस्टिक हेरेर त क्यारेक्टर अथवा तपाईँहरू चाहिँ क्यारेक्टर्स अथवा के भन्छ र अक्सिडेसन स्टडी गर्ने चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसपछि एमसिक्यूहरू सोधिरहेको हुन्छ है। अनि कम्प्लेक्स आयोनहरू भयो, तिनीहरूको सेपहरू भयो, मेटल कम्प्लेक्सहरू पढ्नुपर्ने हुन्छ है। रिजन फर कलरहरू त किन चाहिँ कलरहरू दिन्छ मेटलहरूले चाहिँ भनेर चाहिँ सोधिरहेको हुन्छ है। सजिलो हुन्छ एकदम, तपाईँहरूले चाहिँ पढ्नु होला है। र डिडी ट्रान्जिसन एकदम इम्पोर्टेन्ट यहाँबाट है, डिडी ट्रान्जिसन। त्यसपछि तपाईँहरूले चाहिँ यहाँबाट स्टडी अर्को छ स्टडी अफ मेटेरियल है, के अरे हेभी मेटल है, स्टडी अफ हेभी मेटल। यसमा चाहिँ कपर सुरु च्याप्टर छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ के भन्नु एक्सट्र्याक्सन गर्ने निकाल्ने, एक्सट्र्याक्सन पढ्नु होला, तर खासै सोधिरहेको हुँदैन होइन, सोधिरहेको हुन्छ है। कपरको भयो एक्सट्र्याक्सन सोधिरहेको हुन्छ, आइरनको भयो, त्यसपछि जिङ्कको भयो है। यी तिनवटाको चाहिँ तपाईँहरूले चाहिँ एक्सट्र्याक्सन सोधिरहेको हुन्छ, यी तिनवटाको पढ्दा हुन्छ, अरू चाहिँ नपढ्नु होला है, खालि टाइम वेस्ट हो। अनि ब्लु भिट्रियोल एकदम इम्पोर्टेन्ट यहाँबाट है, अरू ब्लु भिट्रियोल इम्पोर्टेन्ट हो। अनि त्यसपछि केमिकल प्रोपर्टिजहरू पढ्नु होला यसको कपर्सहरूको, अरू केही पढ्दैन। अब जिङ्कको अलि यसको पनि एट्र्याक्सन के अरे एक्सट्र्याक्सन पढ्नु होला र व्हाइट भिट्रियोल पढ्नु होला, मजाले हुन्छ। मर्करीमा चाहिँ हेर त, मर्करीमा तपाईँहरूले चाहिँ अब केमिकल प्रोपर्टिजहरू पढ्नु होला, एक्सट्र्याक्सन पढ्दैन होइन, के अरे एक्सट्र्याक्सन नपढ्दा पनि हुन्छ होइन। त्यसपछि तपाईँहरूले चाहिँ यसको खासमा केमिकल प्रोपर्टी पढिदिनु होला। त्यसपछि हेर त मर्करीमा के छ भनेपछि तपाईँहरूले चाहिँ क्यालोमेल र कोरोसिभ सब्लिमेट है, मर्करीमा क्यालोमेल र कोरोसिभ सब्लिमेट पढ्नुपर्ने हुन्छ, यहाँबाट चाहिँ सोध्न चाहन्छ है। त्यसपछि तपाईँहरूले आइरनमा हेरेर आइरन एक्सट्र्याक्सन पढ्नु होला, केमिकल प्रोडक्टहरू पढ्नु होला, यो अब युजहरू तपाईँलाई थाहा नै छ। अनि त्यसपछि कोरोजन अफ आयरन सोधिरहेको हुन्छ है, कोरोजन अफ आइरन सोधिरहेको हुन्छ, यसको प्रिभेन्सनहरू पनि सोधिरहेको हुन्छ है। त्यसपछि manufacture of steel by basic oxygen method भनेर यो सोधिरहेको हुन्छ होइन। यो ओपन हार्थ प्रोसेस तपाईँले चाहिँ सुन्नुभयो होला, यो पनि सोधिरहेको हुन्छ ओपन हार्थ प्रोसेस, त्यही भएर यो पनि पढ्नु होला है, ओपन हार्थ प्रोसेस। त्यसपछि सिल्भरमा चाहिँ के छ भने एक्सट्र्याक्सन खासै इम्पोर्टेन्ट छैन, तर यसको चाहिँ प्रिपेरेसन अनि uses of AgCl and AgNO3 है, यिनीहरूको प्रिपेरेसन पढ्नु होला। यति पछि तपाईँले चाहिँ सकिन्छ है, यति पढ्नु होला, मजाले पुग्छ है। तपाईँलाई केही हेल्प चाहियो अथवा केही होइन कन्फ्युज हुनुहुन्छ भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा मलाई चाहिँ तपाईँहरूले चाहिँ डाइरेक्टली भन्न पनि सक्नुहुन्छ। ओके, आजको यो भिडियोमा म यति भन्न चाहन्छु। कुनै तपाईँहरूले चाहिँ भिडियो कस्तो लाग्यो, राम्रो लागेपछि लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु होला र हामी अर्को भिडियोमा चाहिँ भेट्नेछौँ। त्यति दिनसम्मको लागि चाहिँ बाई, राम्रोसँग पढ्नु होला, बेस्ट अफ लक।